यही माछा लिनु गर्दाखेरि म एक्सिडेन्ट भएको साथीहरू। अर्को
जानुहोस् है, उता जानुहोस् सर।
भो भान्छ तपाईँ। हेलो नमस्ते ब्युटिफुल फ्यामिलीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै नै छु। तपाईँहरूको प्यारिस माइन्ड पनि फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छ। अघि मर्निङमा एक्सर्साइज गरेर आएर सो खानासाना खाएर अनि म चाहिँ बाहिर जान लागेको साथीहरू है। मेरो यो माइक यो अस्ति नै भनेको थिएँ मैले, यो बोया माइक बिग्रिएर अनि एक्सचेन्ज गर्नलाई म पठाउँदैछु। ए लकी यहीँ अगाडि जाने भनेर यहाँ बाँध्नुपर्छ पछि त्यसलाई यहाँ जाने होइन जाने। पानी परिरहेको छ अहिले, सो भरे के हुन्छ सबैलाई म देखाउने छु, भिडियो लास्टसम्म हेरिदिनु होला। साथीहरू म चाहिँ कुरियर गर्ने ठाउँमा आइसकेको छु। यो चाहिँ शिवलाय चोक स्ट्रिट नम्बर 5 मा गाउँ बेसी भन्ने रहेछ, त्यहाँदेखि चाहिँ पठाउनु पर्ने रहेछ है। सो यो छोडिदिएर अनि फेरि ठुलो बाले मेडिसिनहरू ल्याइदिनु जानुपर्ने छ है। सो स्ट्रिट नम्बर 5। ल साथीहरू मैले चाहिँ यहाँ छोडिसकेँ है। अब चाहिँ गोदाम फर्किन्छु, मेरो फेरि माथि काम छ। सो यो चाहिँ गाउँ बेसी सहर भन्ने रहेछ। अनि मैले लिएको चाहिँ डिजे नेपालबाट हो त्यो बोया माइक लिएको, अनि राम्रोसँग कामै गरेको थिएन। अनि उहाँले चाहिँ म एक्सचेन्ज गरिदिन्छु भन्नुभएको थियो। सो अब हेरौँ, त्यही भएर यहाँ माइक नभए किन होस् किन होस् भएको छ साथीहरू। अब चाहिँ म फेरि बुवाको मेडिसिनहरू लिनु जानुपर्ने छ है। साथीहरू मेडिसिन चाहिँ भ्याइएको थियो ठुलो बाको, 14 घन्टे न्युरोको डक्टर आउनुहुन्छ अरे है। अनि त्यति बेलासम्म फेरि औषधि चलाउनु पऱ्यो, 10 बजेसम्मको मात्र दिनुभएको थियो, अनि सकिसक्यो नि त त्यही भएर। अनि औषधि चाहिँ एकदम फेरि एक्सपेन्सिभ छ साथीहरू, केही छैन है। यहाँभित्र दुईवटा पट्टा छ, त्यहीको 2200-2300 पर्छ। अब के गर्ने होइन, गाह्रो छ साथीहरू। अनि आज चाहिँ 9 गते हो। सो त्यही भएर ठ्याक्कै यहाँ आएर थाहा पाएँ मैले चाहिँ 9 गते भन्ने। अनि आज चाहिँ त्यहाँ अस्ति भिडियो बनाएको थिएँ मैले एटिला सोरुममा, सो त्यहाँ जान्छु एकछिन, सर्भिसिङहरू फ्री छ नि त आज होइन, एकचोटि चेक गरेर अनि म त्यहाँबाट फेरि माथितर्फ लाग्छु त्यो साथीहरू। म चाहिँ फ्री सर्भिसिङ गराउन आएको, यहाँ दाइले चेक गर्दै हुनुहुन्छ है। सो आज फ्री सर्भिसिङ क्याम्प चलिरहेछ 9 गते है। भिड छ आउनेको सर्भिसिङ गर्नको। ल साथीहरू म चाहिँ अघि नै घर आइसकेको थिएँ है। स्कुलको सर्भिसिङ चाहिँ भएन, एकदम प्याक थियो। अनि सरले फेरि ओहो खतरा रेसिपी बनाउँदै हुनुहुन्छ माछाको है। कुकमेन भाइ हो साथीहरू, यस्तो खतरा बनाउँदैछ हाम्रो कुकमेन सर। के छ
सर ठिक छ।
पुरा एप्रोन लाएर कुक गर्दैछ साथीहरू, कुक गर्दैछ।
हो, आलु बनाइदिन्छु म, एकदम मिठो मिठो बनाइदिन्छु ल, तपाईँहरू पनि खान आउनुहोस् ल।
के त्यस बनाउन लाउनु भएको सर?
फिस माछाको soup,
Fish fry
fish fry and soup,
ए बब्बाल होला जस्तो छ त। खान मन छ भने आइहाल्नु है साथीहरू।
एकदम अर्ग्यानिक माझी कुनाको माछा।
यही माछा लिनु गर्दाखेरि म एक्सिडेन्ट भएको साथीहरू। अर्को
जानुहोस् है, उता जानुहोस् सर।
भो भान्छ तपाईँ,
माछा बनाउनु त एकदम
गाह्रो पो छ हौ,
डेन्जर सर,
अट्याक हुँदै
एकछिन चलाउनु दिनुपर्छ, गाह्रो छ नि सर माछा बनाउनु फेरि एकदम।
खतरा बुङ बुङ हान्छ त। अनि हाम्रो ठुलो बुवा चाहिँ के गर्दै हो त नि, के गरिराख्नु भएको छ? सुती खाएको, सुतिराखेको। अनि के छ त तपाईँको हल्ली चल्ली?
कस्तो छ, कस्तो हुँदैछ?
कलम कलम
ककरक पनि बस्ने। भोक लाग्यो कि लागेन? लागेन। अनि माछा खाने के छ आज विचार? माछा खाने कि नखाने त? खानु मन लाग्छ? माछा भन्ने थाहा छ तपाईँलाई?
छ।
हो। कहाँको माछा खानुभएको थियो पहिला तपाईँले?
हामीकै खोला।
त्यो खोलाको माछालाई के भन्छ त? असला माछा?
असला।
असला भन्छ।
कोही असला, कोही
यहाँ त पाउँदैन नि ठुला त्यस्तो माछा। त्यस्तो हुँदैन यहाँ त। पा खानुभयो कि खानु भएन? खानुभयो। पहिला त पाहरू मार्नुहुन्थ्यो होला है?
भलो।
हल्का हल्का मारिन्थ्यो। बिरामी भयो त्यति साह्रो मारिन्थेन।
त्यति साह्रो।
कुन खोलामा गएर मार्नुहुन्थ्यो त थाहा छ?
रुम खोला भन्ने थाहा छ? हो, त्यो खोला।
त्यहाँ गएर मार्नुहुन्थ्यो।
तल अटिबारा भन्ने थाहा छ?
अँ।
त्यहाँसम्म पुगिन्थ्यो।
के बल्छी हान्ने?
बल्छी।
बल्छी हान्ने कि के? बल्छी हानेर मार्नुहुन्थ्यो?
खै त्यति साह्रो
थाहा छैन।
खोला पनि गइन्न थियो।
हो।
जानेहरूले लिन्थे।
कति वर्षदेखि तपाईँ यसरी थला परेर बस्नुभएको थियो त?
खै त्यो त 25-26 वर्ष।
यस्तो छ साथीहरू, ठुलाको खुट्टा चाहिँ अहिले चाहिँ ठिक भएको छ, हेर्न सक्नुहुन्छ है, मजाले ठिक भयो। अलिअलि यो माब्राहरू छ, तलको चाहिँ सबै सन्चो भइसक्यो है। यस्तो छ अवस्था, ठिक भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ माछा खाने है त ठुला माछा है, माछा खानुपर्छ साथीहरू। माछा मासु भनेको प्रोटिन।
कति एक किलो।
कति 2 किलो खानु मन लाग्छ र? कति लेख भन्ने, कति खानु मन लाग्छ त्यस्तो कति लेख भन्ने? एक्लै पचाउनुहुन्छ र 1 किलो? फेरि अहिले माछा त खाने भन्यो, फेरि अट्केला र अर्को फट्टी चार होला। साथीहरू त्यही हो, गर्मी छ एकदम है। दिउँसोमा चाहिँ त्यही माइक बिग्रेको थियो अनि माइक छोड्न गएँ है, त्यस्तो भयो यताउति। सालन बनाउनु भएको, सालन फेरि एकदम भिड थियो अनि भोलि आउने भन्दै थियो रवि दाइले, हो भोलितिर गइन्छ होला। अनि हेर्न सक्नुहुन्छ पोखरा बजार चाहिँ यस्तो छ साथीहरू है, किराहरू कराउँदैछ T T T. म चाहिँ अब डेली भ्लग जे जस्तो भयो नि तपाईँहरूलाई अपडेट गराइराख्छु साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला है। यसरी नै एकदम माया देखाइराख्नु भएको छ है। And thanks for watching, stay tuned for more update है। सो सबैजनाले सपोर्ट गरिदिनु होला। अनि हाम्रो लक्की यहाँ छिन्। के भयो तिमीलाई, के भयो? त्यो साथीहरू सबैजनालाई खाना खाएर पनि सुतिसक्नु भयो होला। हाम्रो त बल्ल पाक्दैछ है, कति बेला हो थाहा छैन। भन्दै आजको भ्लग चाहिँ यही नै भयो साथीहरू, यताउति गइयो है, त्यस्तै भयो। जे जस्तो भयो भने सपोर्ट गरिदिनु होला। And thank you so much for watching this video. So see you next vlog. अब भनेको छु त बाई बाई, गुड नाइट, सबैजना आफ्नो केयर गर्नु होला है त। See you.